पुरानो सरकारले त्यही काम गर्न खोज्यो कछुवा गतिमा, यो सरकारले गर्यो खरायो गतिमा, तुरुन्त आयो गर्यो।
ओके।
गर्नु के रोकेको थियो र? मैले यसो हेरेँ, 15वटा जुन कानुनहरू अहिले खारेज गरेको छ, त्यो के हुन्छ भने कहिले कानुन दुई किसिममा हुन्छन्। एउटा सक्रिय रूपबाट कार्यान्वयनमा समाजमा त्यसले केही प्रभाव राख्ने कानुन, केही कानुन कुनै कालखण्डमा बनाइयो केही परियोजनाको लागि, त्यो परियोजना परिपूर्ति भएपछि त्यो कानुन आफैमा निष्क्रिय हुन्छ। जस्तो नेपाली मुद्रा सटै चलाउने ऐन 2013 भन्यो नि, त्यो भनेको के भने 2011-12 सालमा पहिले चाहिँ के अरे कम्पनी पैसा भन्थ्यो, इन्डियन पैसाहरू चाहिँ चल्थ्यो नेपालमा, नेपालको करेन्सी त्यति पपुलर थिएन।
हजुर। हजुर।
तर जब 2013 सालमा जब नेपाली करेन्सी आउन थाल्यो, राष्ट्र ब्याङ्कहरू बनेर चेकहरू हामीले नोटहरू मुद्राहरू निकाल्न थाल्यौँ, त्यसपछि चाहिँ के नेपालमा सबै ठाउँमा नेपाली मुद्रा नै एकै रूपबाट चलाउनुपर्छ भनेर त्यसलाई गर्नको लागि नेपाली मुद्रा चाहिँ मुद्रा करेन्सी ऐन ल्याइयो। अब आज नेपालभरि त्यो मुद्रा चल्दैन, त्यो ऐन निष्क्रिय छ। अर्को सामाजिक सुधार ऐन भन्यो कि त्यो के हो भने त्यो ऐन निष्क्रिय छ, तर कहिले कहिले मान्छे आयो भने अनि फेरि कुनै मन्त्री आएर त्यो यसो बोलायो भने होइन 500 जनाभन्दा माथि पार्टीमा आउनु पाउँदैन भन्ने
त्यो मोरल पुलिसिङ जस्तै, सोसल पुलिसिङ, मोरल पुलिस जस्तो।
त्यसो अब कुनै यो पार्टीमा यो आउने नआउने भन्ने कुरा छ, त्यो ऐन कहिले आफूलाई चाह्यो भने सक्रिय गर्ने, नचाह्यो भने गर्ने त्यस्ता। अब अर्को एउटा महत्त्वपूर्ण ऐन के हो भने विदेशी लगानी तथा गर्न प्रतिबन्ध गर्न गरी भनेको ऐन 2022। त्यो भनेको नेपाली नागरिकले विदेशमा गएर व्यापार गरेर पैसा नकमाउनु, अर्को अर्थमा कमाउनु पऱ्यो भने नेपाल सरकारको स्पेसल स्वीकृति लिनुपर्छ। किन चाहियो? यस्तो ग्लोबल भिलेजमा हामी पैसा कमाउनुको लागि हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो गल्फ कन्ट्रीमा त रोजगारीको लागि गएका छन् हामीहरू, हो म्यान पावर गएका छन्, त्यो पनि त काम त हो नि। आफू नोकर भएर या आफूले गरेर सेवा गरेर पैसा कमाउनु चाहिँ ठुट अरे, तर म आफै गएर अन्टरप्रिनियर एउटा उद्यमी बनेर म गएर देशमा लगानी गर्छु, कम्पनीमा लगानी गर्छु, सेयर खर्चु भने नेपाली भएर चाहिँ कुनै पनि ठाउँमा चाहिँ सेयर पनि किन्न, 1 रुपियाँको सेयर पनि किन्न पाउने। यस्तो लगानी भनेको खालि विदेशीबाट मात्रै पैसा आउनुपर्ने, स्वदेश लगानी भनेको स्वदेशीले उद्यमीले आफ्नो क्षमताको र अन्तर्राष्ट्रिय मार्केटिङ गरेर आफूलाई बेचेर त्यो कमाएको पैसा त आउने यहीँ हो नि, ट्याक्स यहीँ तिर्न सक्छ नि हो। अब यो ऐन जुन समस्या देखेर अधिग्रहण नभएर जुन चाहिँ चिजमा त्यसले सकारात्मक भन्दा नकारात्मक प्रभाव पारेको छ, त्यसलाई हटाउनुको लागि यो ऐन खारिज गरेको। तर यो ऐन खारिज गरेर मात्रै ती ऐनमा भएका समस्या आफै समाधान हुँदैनन्। भने त्योभन्दा परिमार्जन भएको जसो जग्गा प्राप्ति ऐन होइन, त्यो ल्याउनु पऱ्यो भने त्यो ऐनलाई यहाँ चाहिँ के के समस्याहरू भयो त्यो खारिज गरेपछि नयाँ त आउनु पऱ्यो नि त। ठुल्ठुला प्रोजेक्ट आउनुको लागि वन जङ्गल ऐन अनुसार चाहिँ सरकारले लाइसेन्सै नदिने, रुख कटानको विषय लिएर एकदम टाइम लगाइदिने, यी यावत यस्ता ठाउँका चाहिँ कानुनहरू छन् जुन कानुनले गर्दाखेरि अर्थतन्त्रको चलायमान गर्दा पनि त्यसले विदेशी लगानीलाई हतोत्साहित गरेको छ।
नदिने।